बजारमा यस्तो राम्रो न्युज हुँदा हुँदै पनि बजार किन घटिरहेको छ होला भनेर पक्कै पनि यो सोचिराख्नु भएको छ होला। जसमा चाहिँ आज धेरै साथीहरूले चाहिँ हाल्ड हुन्छ भनेर चाहिँ मार्केटमा एन्ट्री गर्नुभएको थियो भने पक्कै पनि हजुरलाई चाहिँ एउटा निराश चाहिँ बनाएको छ, जसमध्येमा म पनि परेको छु आज चाहिँ है। सो आज चाहिँ बजारले एउटा हाल्ड हुन्छ र 4% अलरेडी हिट गरिसकेको बजारमा चाहिँ हजुरको चाहिँ बजारले अन्त्यमा आएर चाहिँ एकदमै न्यास्रो, यानि कि हजुरहरूलाई चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो यो चाहिँ उखान चाहिँ ठ्याक्क मिल्न गएको छ। र यस्तो बजार हुँदाखेरि पनि हामीलाई चाहिँ किन बजारले चाहिँ के खोजिरहेको छ अझै पनि, के बजारमा यतिले पुगेन होला र? हिजो अस्ति हामीले यस्तै कारणले गर्दाखेरि नै हामीले चाहिँ बजार बढ्न नसकेको भनेर किटान गरिरहेका थियौँ। तर आज ती नीति नियमहरू जसमा व्यक्तिगत सेयरको धितो कर्जा जुन 25 करोडको सीमा हटाइएको छ, ब्याङ्कहरूमा एउटा तरलता प्रोभाइड गरिसकेको छ, जसमा 6 महिनासम्म सेयरहरू होल्ड गर्नुपर्ने भनेर नियम छ। पहिले चाहिँ हजुरको 1 इयरसम्म भन्ने एउटा नियमहरू थियो, त्यो सबै हजुरहरूको यति राम्रो भइरहेछ। र किनेको जुन सेयरहरू छ तपाईँको केवल 20% मात्र होइन, सबै बेच्न पाइने भन्नेको नियम पनि बनाइदिएको छ। अब के कारणले गर्दाखेरि चाहिँ यो बजार चाहिँ झर्न खोजिरहेको छ? पक्कै पनि यो अझै पनि ठुलाहरूको षड्यन्त्र, यानि कि हामी साना लगानीकर्ताहरूलाई अझै पनि ट्र्यापमा पार्न खोजिरहेको छन् कि जस्तो देखिन्छ। सो बजारमा चाहिँ यस्तो बेलामा चाहिँ हामी जस्ता साना लगानीकर्ताले के गर्ने र ठुलाले भोलिका दिनमा के गर्न सक्छन् भन्ने कुराहरू चाहिँ आज यस विषयमा चाहिँ छलफल गरौँ है त। सो फाइनली मार्केटको हेर्ने हो भने चाहिँ बजारमा चाहिँ एकदमै राम्रो माहौल बनाए तापनि अथवा गुड न्युज भए तापनि बजार चाहिँ अन्त्यमा आएर झरेको छ। यस्तो बेलामा चाहिँ ठुलाहरूले चाहिँ के गर्छन् भन्दाखेरि ठुलाहरूले यो लेभलमा जानी जानी पनि एउटा बाइङको प्रेसर दिइरहेका छैनन्, यानि कि ठुलाहरूले त अझै बजारमा के यो न्युजहरूको वास्तै गरेको छैनन्, हैन, वास्तै भएन कि भनेर आज त प्रष्ट क्लियरली देखिन्छ क्यान्डल वाइजको कुरा गर्ने हो भने पनि। यानि कि ठुलाले चाहिँ अझै झारेर, अझै तल झारेर अब कति चाहिँ झर्छ र बजार अझै झऱ्यो भने 2400को आसपासमा त्यो लेभलबाट बिट गरि नै हाल्छ मार्केटले। त्यो कारणले गर्दाखेरि हामीले यस्तो अवस्थामा अब डराउने होइन, सकिन्छ भने डटेर लडौँ, यानि कि सस्तोको रेन्जमा राम्रो फन्डामेन्टल भएका कम्पनीलाई चुज गर्नुभयो भने एकदमै घाटा पछिका दिनमा एकदमै कम हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो अवस्था एउटा ट्र्याप हो। यो अवस्थामा हामीहरूले सकिन्छ भने तल आएछ भने किनौला, होइन भने एउटा स्विङ त मजाले लिन्छ बजारमा। अलिकति गाह्रो चाहिँ मलाई कहाँ लागिरहेको छ अहिलेको देशको अर्थतन्त्रको कुरा गर्ने हो भने र स्थितिको कुरा गर्ने हो भने चाहिँ अझै पनि जेनजीहरूको आन्दोलन र प्लस धेरै भोलिका दिनमा अझै पनि केही होला कि अथवा विश्वासिलो गरेको पात्रहरू अहिले खलनायकको रूपमा परिणत भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि मलाई डर डर चाहिँ लागिरहेको छ। तर त्यो बावजुद पनि हामीहरूले राम्रो कम्पनीलाई चुज गऱ्यौँ भने ठिकै छ, भोलिको दिनमा नभए पनि तपाईँको चाहिँ अझै आउने केही समय अथवा एक वर्ष त्यो लेभलको मुभमेन्टहरूमा हामीले राम्रो प्रफिट खाने कम्पनीहरू चुज गर्नु आवश्यक पनि छ। ट्रेडिङ गर्दै हुनुहुन्छ भने ठिकै छ, ट्रेडिङका लागि त्यस्तै कम्पनीहरू सुइटेबल खोज्न सहयोग गर्नेछु। र हजुरहरूले कमेन्ट गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा, सो हजुरहरूले कमेन्ट गर्नुहोला। यो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलि हजुरहरूको पनि रिप्लाई म लिने नै छु है त। सो फाइनली मैले अलिकति किनेको स्टकहरू पनि केही छ। सो मैले स्पेसली चाहिँ आजको लेभलको कुरा गर्ने भने हिमस्टार उठाएँ आज चाहिँ है। म आफैले पनि व्यक्तिगतको कुरा गर्नुहुन्छ भने मैले पनि हिमस्टार लगभग 3 दिन रेगुलर भयो मैले पनि उठाएको स्टकहरू चाहिँ हिमस्टार किनिरहेको छु। सुरुवातमा त मैले एकदमै राम्रो मुभमेन्टमा समात्न पाइनँ, हिजो 618मा किनेको स्टक हो। आज मैले बजारको जुन एउटा हाई बजारको एउटा मुभमेन्ट गरेको स्टक हो 650को मेरो अलरेडी 10 10 10 650को 652 642मा पनि उठाएको छु होइन। होल ओभर मैले हिमस्टार देख्न सक्नुहुन्छ र सिन्धु केही कम्पनीहरू मैले उठाएको छु। जस्ट यो एउटा पहिलो एट्याक हो मेरो होइन। सो हाराहारी मैले लगभग लगभग पनि 4,68,000 यानि कि 5 लाखको हाराहारीमा मैले कम्पनीहरू चाहिँ आज उठाएको छु। अब भोलिको दिनमा मैले अझै पनि यी कम्पनीहरूलाई चाहिँ तल आउँछ भने उठाउँछु भन्ने योजना चाहिँ बनाएकै छ, किनकि मेरो पनि फर्स्ट एटम पहिलो एटम होइन, सो कम्प्लिटली भइसकेको छ। अब दोस्रो एटम चाहिँ म कहाँ गर्छु भने दोस्रो एटम मेरो प्लानिङ चाहिँ छ हजुरको 2500 भन्दा यदि बजार तल आउँछ, त्योभन्दा तल हाराहारी आएछ भने त्यो लेभलमा मेरो चाहिँ अब दोस्रो एट्याक गर्ने मेरो प्लानिङ छ। अहिलेको रेन्जमा त पहिलो एट्याक त मैले अलरेडी गरिसकेको छु, यानि कि 25% मेरो भइसकेको छ। अस्ति किने, हिजो किने र आज पनि मैले उठाएको छु। आज अलिकति मुभमेन्ट राम्रो होला कि भन्ने एउटा न्युमा अलिकति रिस्क खेल्न खोजिरहेको छु र रिस्क कहिलेकाहीँ लिनु पनि पर्छ साथी हो, आत्तिनु पर्दैन। हिजो अस्तिको डब्लुसी घटाइ नै हालिन्छ, अझै सस्तोमा आएछ भने बिट गरिला, तर भोलिको दिनबाट राम्रो अथवा आइतबारबाट राम्रो भएछ भने पनि आत्तिनु चाहिँ पर्दैन। बजारले जेनरली बजार माथि जान सक्ने सम्भावना देखिरहेको छ। र त्यसै गरी हामीसँग तपाईँहरू पनि ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुन किन्ने कुन बेच्ने त्यो कुरामा हामी त सक्दो हजुरहरूलाई हेल्प गरिन्छ। यो मेरो वाट्सएप नम्बर हो, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र फाइनली अब बजारतिर जाउँ। अब मैले त अगाडि नै भनिसकेको छु, आजको क्यान्डलको कुरा गरिदिइहालौँ न है त। सो क्यान्डलमा के भयो भन्दाखेरि एउटा बबल भयो, त्यो एउटा बेलुन भयो। तपाईँको चाहिँ कुनै पनि बेलुन एकचोटि एउटा सीमित ठाउँमा जान्छ र चापले एउटा प्रेसरले गर्दाखेरि जसरी बजारमा एउटा ब्लास्ट भयो, त्यो एकदम एउटा हाल्ड भएको कुरा त थाहा छ हामीलाई। भनौँ न सुरुवातको पहिलोचोटि हाल्टमा हामीले 40-20 मिनट हामीले वेट गर्नुपर्ने हुन्थ्यो, त्यो वेट गऱ्यौँ पनि र बजार ठ्याक्क तपाईँको 11 बजेर 23 मिनट केही सेकेन्डमा मार्केट खुल्यो। त्यसपछि बजारले एउटा त्यो जुन मुभमेन्ट लिनुपर्ने हो 5% को लागि त्यो सकेन। त्यसपछि बजारमा सेलिङको लेभलमा अब क्यान्डल वाइजमा गर्ने हो भने पनि सुटिङ स्टार चाहिँ जस्तो देखिन्छ। सुटिङ स्टार बन्नुको मतलब भनेको यो क्यान्डलमा कसको प्रेसर छ भनेर थाहा पाउनुपर्छ, जसमा हजुरले हाई प्राइस हेर्नुहोस्, लो प्राइस हेर्नुहोस् र हजुरको र बिचमा 50% यसरी ड्र गर्नुपर्छ। 50% भन्दा तल छ, सबैलाई थाहा छ यो क्लोज तल भएको छ, तर 50% भन्दा तल भनेको चाहिँ अप्पर विक भनिन्छ यसलाई, याद गर्नु है। अप्पर विक भनेको सेलिङ प्रेसर आयो, अन्तिममा जति गरेका थिए माथि गएको थियो त्यो अनुसार पनि बेचिदिएको थियो। अनि यो देखेर त ला मैले त यो लेभलमा चाहिँ बेचेको भए हुने रहेछ भनेर धेरैलाई साथीहरूलाई त्यसै गरौँ भन्ने भएको थियो, तर त्यसो नगर्नुहोस्। एउटा बबलको मुभमेन्टको क्रिएट भएको छ, बजार आत्तिनु पर्दैन। न्युजले गर्दा एउटा बिट गएको थियो, तर यो न्युजले गर्दाखेरि भोलिका दिनमा बजारमा एकदमै सकारात्मक देखिनेवाला छ। तर यो अवस्थामा चाहिँ म अझै पनि हजुरहरूलाई अपिल गर्न चाहन्छु, राम्रो राम्रो स्टकहरू हजुरहरूले चाहिँ एकदमै क्याप्चरिङ गरेर बस्नुहोस्, सकिन्छ भने अझै अझै थप्दै जानुहोस् भनेर चाहिँ म सजेसन दिन चाहन्छु। यो लेभलमा हामी बाई गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र भोल्युम पनि एभरेजको लेभलमा छ। प्राइस त अघि नै मैले डिस्क्राइब गरिसकेँ, बजार घटिरहेको अवस्था छ। सपोर्ट रेसिस्टेन्सको कुरा खास यसमा युजफुल नहोला, त्यो एउटा डिमान्ड जोन र सप्लाई जोनलाई चाहिँ अलिकति विचार गर्नु होला। हजुरको जब बजार 2400को हाराहारीदेखि 2500को हाराहारी बिचमा चाहिँ हामीले किन्यौँ भने मुनाफा कमाउन सकिन्छ, एकदमै राम्रो अवसर छ जस्तो देखिन्छ र सेलिङ प्रेसरै देखिन्छ बजारमा है। होल ओभरअल हामीले हाइकेन्सी लगाएको छु मैले हेर्नको लागि चाहिँ, यहाँ अझै पनि सेलिङ प्रेसर देखिन्छ, तर सेलिङमा पनि त्यति साह्रो ठुलो प्रेसर चाहिँ आज छैन। ग्रिन भए पनि केही छैन, भोलिको दिनमा राम्रो हुनसक्छ। र आरएसआई पनि एकदमै 37को लेभलमा छ हजुरको, आरएसआईले पनि बजार माथि जाला कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। यदि 30 भन्दा बिलो आएछ भने त्यो झन् हाम्रो लागि एउटा बाइङको लागि अपर्च्युनिटी छ। अनि साथीहरू हामीहरू जति नै जे भन्छौँ तपाईँको चाहिँ मार्केट माथि जाँदा पनि छिटै कमाउन सकिन्छ, तर तल झरेको बेलामा पनि केही सेयरहरू राम्रा राम्रा सेयरहरू चाहिँ हात लगाएर बस्न पाइयो भने एकदमै राम्रो हुन्छ। हिजो अस्तिका तपाईँको तल भएका 300-400का कम्पनी आज 800-900मा खेलिराख्दाखेरि हजुरहरूलाई त्यो फिल हुन्छ कि हुँदैन? अब यो कम्पनी 300 350मा पहिले मैले खेलेको कम्पनी अहिलेसम्म राखेको भए यो लेभलमा थियो हुन्थ्यो है भनेर त्यो फिल हुन्छ। सो त्यस्तै तरिकाले चाहिँ हजुरले अहिलेको लेभलमा समात्नुभयो भने भोलिका दिनमा तपाईँले हेर्न सक्नुहुन्छ। र इन्डिकेटर्समा त कुनैमा पनि एउटा राम्रो माहौल बनाएको छैन। एडिएक्सले हेर्ने भने पनि ठिक छ, 23 भन्दा राम्रो छ, 25 भन्दा माथि गएको छ, तर भोलिको दिनमा ग्रिन भएर माथि गयो भने एकदमै राम्रो हुन्छ। एमएसिडीमा पनि तपाईँको डिक्रिज होला कि भन्ने डर थियो मलाई। म्याकडीबाट पनि हजुरको चाहिँ हिस्टोग्रामहरू चाहिँ अलिकति कलरहरूलाई चाहिँ ब्लर हुँदै आएको छ। भोलिको दिनमा राम्रो साइन एउटा बिट गर्न सक्छ, त्यसको लागि चाहिँ 2600 पार गऱ्यो भने बजारमा राम्रो हुन सक्छ। अब हिमस्टारलाई अझै पनि हामी अहिले मैले त के भनेको छैन, सबै बिट गरिरहेको छु। अब आज मैले त धेरै किनेको छैन, मैले 36 ब्रोकरबाट म कारोबार गरिरहेको छु। यो कम्पनी हाम्रो 36ले लब लब नउठाएको होला, मैले आज यहाँ त मेरो त पालै नै आयो। ए सरी विकलीमा रहेछ, मेरो आएको छ यहाँ, मैले मात्रै उठाएको छु यहाँ 36मा, केही साथीहरूले उठाउनु भएको छ, धेरै छैन, त्यस्तै 500 कति समथिङ किताहरू छ, अरू सबै 36बाटै लेभलबाट बिट गरेको। मेरो पनि डब्लुबिसीको कुरा गर्ने हो भन्दा डिग्रिज त भइ नै रहेको छ हजुरको चाहिँ। सो हेर्दै जाउँ बजारमा। अब मलाई अलिकति मनपर्ने स्टकहरूको कुरा गरौँ है त। अब मलाई मनपर्ने भन्दा पनि भोलिको दिनमा राम्ररी विचार गर्नु सक्नुपर्ने स्टकहरू छ, जसमा हजुरको इन्भेस्टमेन्ट सेक्टरमा हजुरले एनआरएनलाई नै विचार गर्न सक्नुहुन्छ। एनआरएन धेरै तल झरेको छ होइन। हजुरको चर्चहरू एसएमसीको बारेमा यदि तपाईँलाई अलिकति नलेज छ भने पनि हजुरको चाहिँ एउटा चर्च बनाएर बजार तल गएको छ, लोवर लो फर्मेसन हुन खोजिरहेको छ, आत्तिनु पर्दैन, जति तल झर्छ यो एउटा हजुरको इन्भेस्टमेन्ट क्रिएट गरेर हजुरहरूलाई चाहिँ दुःख दिन सक्छ। यहाँ धेरैले स्टप लस गर्छन्, यो स्टप लस गरेको बापत चाहिँ हजुरले किन्नुपर्छ भन्ने कुराहरू चाहिँ याद गर्नु होला। लाइफ इन्सुरेन्सलाई अहिले नछुनुहोस्। फाइनेन्स सेक्टरमा मलाई बिएफसी अलिकति मन परिरहेको छ, अनि एनएफएस पनि एकदमै राम्रो लाग्छ है। हुन चाहिँ एनएफएसमा हामीले पहिले नै एउटा भनौँ न त्यो कम्पनीहरू चाहिँ हामीले बुझेर खेलेर सबै कुराहरू गरेर डरले भागेर आएको स्टकहरू हुन् एनएफएसको केसमा होइन। त्यही पनि म एनएफएसमा पनि अझै एकचोटि रिस्क लिन सकिन्छ कि भनेर तपाईँहरूलाई अलर्ट गराउन चाहन्छु। र मैले पनि सिन्धु थियो, मैले पनि सिन्धुमा थोरै हात लगाएको स्टक हो, फेरि पनि हात लगाउन मन लागिरहेको छ सिन्धुको केसको कुरा गर्दाखेरि पनि। अब सिन्धु पनि त्यस्तो नराम्रो चाहिँ नहोला, भोलिको दिनमा एकदमै राम्रो गर्न सक्छ। आज 52 45 58ले उठाइरहेको छ भनेपछि 45ले नै बेचिसकेको छ, 28 44को रेसमा हेर्नु होला। सिन्धु पनि अलिकति राम्रो राम्रो माहौल छ। ब्याङ्किङ त अब त्यसै पनि अब ब्याङ्किङहरू लङ भिजनको लागि नै सोच्नु ठिक होला। र सर्वोत्तम मलाई मन परिरहेको छ, सर्वोत्तम अथवा मैले किनेँ भने पनि हजुरको चाहिँ शिवमहरू उठाउन कोसिस गर्छु। र ओएमपिएल पनि एकदमै राम्रो छ।
अहिले झरेको बेलामा कसैले वास्ता गर्दैन, यो मैले अगाडि नै भनिरहेको हुन्छु हजुरको चाहिँ बजार झरेको बेलामा कसैले कसैले केही भन्दैन र किन्न पनि आँट आउँदैन के साथीहरू। फेरि है झरेको बेलामा मान्छेहरूलाई किन्न आँट आउँदैन, बढेको बेलामा खोइ कहाँबाट आँट आउँछ तपाईँको चाहिँ यति माथि माथि हाल्नको लागि रेडी हुनुहुन्छ। तर झरिराखेको बजारलाई चाहिँ क्याप्चरिङ गर्नुहोस्, अलिक समय लिन्छ साथीहरू, एक महिना लिएला, तर एक महिना वेट गरेर राम्रो प्रफिट कमाउन सक्छु भन्नुहुन्छ भने चाहिँ एक महिना किन वेट नगर्ने, हाम्रो जस्तो नेपालको मार्केट जस्तो केसमा पनि। त्यो कारणले गर्दाखेरि हजुरहरूले त्यता पनि विचार गर्न सक्नुहुन्छ। अरू कम्पनीहरू यस्तै यस्तै कम्पनी कुन किन्ने के गर्ने भन्ने कुराहरूमा अझै पनि कन्फ्युज हुनुहुन्छ भने हजुरहरूले मलाई वाट्सएपमा हाम्रो ग्रुप पनि छ, हाम्रो एप पनि लन्च हुन खोजिरहेको छ, त्यो कारणले गर्दाखेरि हाम्रो वाट्सएप ग्रुपमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो के किन्ने के बेच्ने भन्ने कुरा र share rocket pro Facebook page पनि छ, सो हजुरहरूले लाइक सेयर सब्सक्राइब गरेर हाम्रो सेयर रकेट प्रोलाई पनि माया गरेर जानु होला है त। ठिकै छ, आज कसैले पनि त्यस्तो एसएमएस गर्नुभएको छैन, तर यो भिडियोमा जाँदा जाँदै सबैजना साथीहरूले चाहिँ एकदमै माया र हजुरहरूलाई लागेका प्रश्न के के छन् त्यो भनौँ न एउटा कमेन्ट गरिदिनु होला, म भोलि हजुरहरूको भिडियोमा रिप्लाई पक्कै पनि दिने नै छु। So hopeful, thank you so much साथीहरू, एकदमै माया गरेर लाइक सेयर सब्सक्राइब गरिराख्नु भएको छ, यत्तिको माया गर्दै गर्नु होला। म हरेक कुराहरूको अपडेट यानि कि बजार घटेको बेला मात्रै होइन, बढेको बेला मात्रै होइन, सबै बेलामा चाहिँ हजुरहरूको साथमा रहनेछु। त्यो भनेको एक मात्र हो सेयर रकेट प्रो।